दर्शक नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ जुन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विक्रम बाबा थानको मुख्य ठाउँमा विशेष पूजाआजा चलिरहेको छ। यो श्रृङ्खला यति बेला हामीले तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ। यो श्रृङ्खला तपाईँले हेरिराख्नु भएको छ। विक्रम बाबामा हामीले यो पूजाको प्रत्यक्ष रूपमा चाहिँ श्रृङ्खला यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ। लाइभ रूपमा तपाईँलाई यो प्रत्यक्ष रूपमा चाहिँ विक्रम बाबाको थानको यो परिसरबाट मनोकामना पुरा हुन्छ, धेरै मनोकामना पुरा हुने जनविश्वास रहेको छ। विक्रम बाबाको आफ्नै धार्मिक र ऐतिहासिक महत्त्व पनि रहेको छ। यो ठाउँको यो श्रृङ्खला यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक तपाईँ हेरिराख्नु भएको छ, विशेष रूपमा पूजा अर्चना लगायतका कार्यहरू चलिरहेको छ र यो निकै नै ऐतिहासिक र धार्मिक महत्त्व जनविश्वास रहेको ठाउँको आफ्नै खालको परिदृश्य र महत्त्व पनि रहेका छन्। दर्शक यो श्रृङ्खला यति बेला हामीले प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई यति बेला देखाइरहेका छौँ। विक्रम बाबा थानमा कसरी पूजा हुन्छ, विक्रम बाबाको यो महत्त्व, ऐतिहासिक धार्मिक महत्त्व र जनविश्वासलाई चाहिँ म तपाईँलाई चाहिँ यो नै देखाइरहेको छु। तपाईँ प्रत्यक्ष रूपमा चाहिँ यति बेला हेर्दै हुनुहुन्छ र हामीले यो देखाइरहेका छौँ। विक्रम बाबा थानको ऐतिहासिक पूजाको श्रृङ्खला तपाईँलाई चाहिँ हामीले देखाइरहेका छौँ। र ठिक छ। र त्यहाँ पूजा गरेर आइसकेपछि आम भक्तजनहरूले यहाँ सालको रुख ल्याएर यहाँ विभिन्न फेद मुनि पनि पूजा गर्ने प्रचलन रहेको छ। यो श्रृङ्खला हामीले देखाइरहेका छौँ। विक्रम बाबा परिसरको धामबाट चाहिँ तपाईँलाई देखाइरहेको छौँ। धार्मिक र ऐतिहासिक महत्त्व रहेको यो ठाउँमा धेरै लाखौँ भक्तजनहरू आउने गर्छन्। परापूर्वकालमा आदिवासी जनजाति थारू समुदायले मात्र मान्ने यो ठाउँमा यति बेला धेरै समुदायहरूको चाहिँ हामी चासो र यहाँ बढेको हामी देख्न सक्छौँ। यो श्रृङ्खला यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शक तपाईँ हेरिराख्नु भएको छ, बुटको फेद मुनि पूजा गर्ने प्रचलन रहेको छ। यो ठाउँको यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ।